बर्खा पछाडि काम सुरु गर्ने हिसाबले। अनि यो गाई बस्तुहरू पाल्न तपाईँले रहर नगरेको हो कि नपाल?
ठाउँ नभएर
रहर भएर के गर्नु, केही पनि छैन। जस्ता ल्याउनु पर्यो, अब जस्ता ल्याएपछि अब किला काठीहरू चाहियो, अब त्यो ल्याउनु पैसा छैन, जस्ता ल्याउनु छैन, जस्ता महँगो छ, जस्ता ल्याउन नै चाहिन्छ 50-60 हजार चाहिँ। अब यसलाई यस्तोलाई नै बनाउनु 60-70 हजार चाहिन्छ। जस्तामा गाडी भाडा भर्नु पर्यो, सबै कुरो ल्याउनलाई। अब केही राख्दैन, कुखुरा पनि यहीँ बाँध्छ, त्यो कुखुरा मात्रै दुई तिनवटा कुखुरा छ, त्यति मात्रै, अरू केही पनि छैन।
त्यही त यहाँ रहेछ कुखुरा कि ए अहिले बाहिर।
छैन, बाहिर छोडेर आएछ। खाने ल सुत्ने अब सबै यही भित्र हो। त्यो वस्तुहरू बाँध्नु अब जस्ता नै छैन, केही पनि छैन। रहर त लागिहाल्छ मान्छेहरूको, पाल्दा त आफ्नो नै रहर त लाग्छ नि, लाग्नु त लागेर के गर्नु।
अब सबै दुःख पाएको छ। उहाँहरूलाई चाहिँ हामीले कति यहाँ 12, 15, 20 जनासम्म हामी साइडमा मान्छे लगाएर काम लागेको छ भनेपछि अहिले उहाँहरूले पुसमा काम गर्नुभयो, अहिलेसम्म पनि त्यो रोजगारको पैसा पाएको छैन। किन भन्दा अब मौका दिनु त छैन होइन, राज्यको बजेट हो, राज्यको नीति अनुसारले जम्मा 5 जनाले 100-100 दिन काम गर्नु पाउने नीति हुन्छ। अब यहाँ चाहिँ 20 जना लागेको छ, काम चाहिँ चाँडै सक्यो होइन, बजेट अनुसारको काम चाँडै सक्यो, अनि उहाँहरूलाई अहिलेसम्म हामीले त्यो पैसा पनि दिन सकेको छैन। यस्तो दुःखमा छ क्या
ए भनेपछि यो बाटो बनाउने काम पनि गर्नुहुन्छ?
हजुर गर्नु।
उहाँलाई। त्यो प्रधानमन्त्री रोजगारमा चाहिँ हामीले नाली सोर्ने काममा उहाँलाई लाउने गरिन्छ टोल बस्ती।
हामीले पो हालिदियो त।
पखै पख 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 पख, त्यहाँ हिलो छ, पख पख भन्ने।
पर्दैन, नझर्नु नझर्नु, पर्दैन पर्दैन क्या, नझर्नु नझर्नु क्या।
ऊ ऊ ऊ उता
उता त भयो, म यहाँ नझर्नु भनेको कि, मेरो त खुट्टाले भ्याउँछ क्या।
त्यो सरको खुट्टाले नभ्याउने।
यहाँ त यति क्लच दिने बित्तिकै उडिहाल्छ नि बाइक।
पख म झर्छु।
पर्दैन पर्दैन क्या। यत्रो दुईवटा जिराफको मात्र खुट्टा छन्, ओस्ट्रिच जस्तो होइन। पहिला वडा अध्यक्ष सरले ऊ भन्नुहुन्थ्यो कि अनिल सरसँग हिँडेपछि लोटे पनि बडाङ्गी गुल्टिन्न, खुट्टा छ टेकिहाल्छन्। हेर्नु त, ओहो ऊ आलु कति हुन्छ यता, आलु अदुवा
है खेती राम्रो हुँदो रहेछ।
खेत त फेरि बहुत हुन्छ। लिएर आइएछ, चाबी छुटाइ, चाबी छोडेर हिँड्ने बानी छ क्या आजभोलि।
बाइकमा। ए नमस्कार।
है नमस्कार लबा। आजिङै भएर
यो तलको के गाउँ जैको नि तुम्बा खान्छ।
जय जय जय।
बल्ल आयो। सुप्रभाजी आउनु न अलि वर यतापट्टि। Yes, we are at yeah, we are meeting mother-in-law of our new woman beneficiary. Yeah, we're gonna build a home around here. It's beautiful around here. So beautiful.
सुरिङसु बाबा सुरिङ बासु बुवा।
Huh?
उता त अलिक खल्ती छ, राम्रो छ, र घर यहाँ हाल्छ।
यो छ
यति हो नि, त्यो सबै उहाँ परसम्म उहाँहरूको ऊ त्यो रुखसम्म।
पल्लो काँडा पाछा ठाउँसम्म के
बाख्रालाई घाँस हाल्ने, गाईलाई घाँस हाल्ने सबै।
हटाएर यहाँ बनाइदिनु, बनायो भने यहाँ बनाउनु दिने, तपाईँले यहीँ दिने होइन त?
Okay, Suprabhaji, this is the land.
छाउरा बनायो भने पल्लोमा बनाउँछु नि म, एउटै होस् कि आँगना होइन
ठिक छ,
हो
भनेर।
लु लु यहाँ लु
हो, खेती गर्ने जग्गा मास्नु पनि हुन्न।
ल।
ठिक छ यहाँ बनाउनुलाई
यो त म यो छापा त उकालिदिइहाल्छु नि म।
यिनीहरू त भङभुङ भत्काइदिनु पऱ्यो नि।
मलाई रार लगाएर बुङ्गुर पालेको छ यहाँ।
छैन अहिले।
Yeah,
हुन्छ हुन्छ, लु ठिक हो, यो सबै हो।
साइज त अलमोस्ट उति उति हो। यहाँ तल पनि हो।
it's a proper land. एकदम ठिक छ। हो, तपाईँको दुईटै छोराहरू झन् सँगै हुने भयो।
ल
सँगै हुन्छ,
ल, हाम्रो वडा अध्यक्षलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरहरू।
Very good land, huh, Suprabhaji?
Yes.
अट्छ कि अट्दैन?
It's enough space for a nice house.
Yeah. So we are happy that we visited this family today. So we humbly request to our roamers to donate us to build a
तपाईँ चाहिँ है
हजुर,
house for a woman who is taking care
यो बहिनीसँग मेरो
भन्नुहोस् न।
of a son and her handicapped husband.
छोरीको अनुहार जस्तो जस्तै लागेर छ कि मितिनी ल्याइदिनु पऱ्यो कि यार।
छोरी पनि छ?
It's so heart-touching.
छ,
It's super heart-touching day for me,
बिहे भइसक्यो?
नाति छ, यत्रो भइसक्यो।
and the family is really in need.
कहाँ बस्नुहुन्छ उहाँ चाहिँ?
उता तेमल Narayan थान ठुलो parcel.
So I really request Rome Humanitarian and their roamers to visit Nepal and fund a house for this family.